हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ बिहा, हामी चाहिँ अब बिहाको तयारीमा जोड्न थालेको। भात पकाउने सब्जी पकाउने यहाँ भनेको के पकाएको छौ तिमीले त्यहाँ? अब मजाले अलि दाउरा मजाले होला। दुला अझै रेडी भएको रहन्छ नि, कतिखेर बिहा गराइदिने हो। त्यहाँभित्र सकिन्न धुवाले, यहाँ पकौडी बनाउनु पऱ्यो, यहाँ पकाउनु पऱ्यो, अलि खुल्ला छ ठाउँ। ल चुलो त रेडी भयो, हट हट आगो फुक्ने अब त्यहाँ हट। यी दुइटा मात्रै एकजना मान्छे कोही छैनन् अरू। ए बाख्राको ताना त, ल ल छिटो ल्याऊ, ल ल लिएर आ, लिएर आ, छिटो लिएर काटिहाल्ने अब। अर्का बलि चलाइ चलाइ खुसी मनाउनु पर्छ, यस्तो छ जिन्दगी। ल यिनीहरू लोक होइन, तिमीलाई कुरेको मैले अहिलेबाट कहाँ छन् मान्छेहरू, एउटो मान्छे देखिँदैन, एउटा दुइटा भएका मान्छे लुकेछन् लुकेछन्। यिनीहरूले प्याज काट्दैछन् यहाँ। अब बल्ल दुईजना भेला भए, रोइ कराई गरेर 8 बजे दुईजना भेला भयो बल्ल। ल आएको नि चलो बल्ल बल्ल। अब भात पकाउने यहाँ पहिला। त्यो दुईजनाले के हेरेर बस्छौ कि बिहान यहाँ? खोइ के के गर्दैछन् केटाहरूले? भात बर्सालेको दुलालाई यस्तै छोडेर यहाँ राखेर कहाँ भयो त नि? दुलालाई नुहाइधुवाइ गर्न पठाउनु पऱ्यो नि त। जाउ छिटो मेकअप सेकअप गर्नु पऱ्यो, कालो धर्छ नि हुन्छ। पानी तातो होला नि पानी। ल ल ल छिटो गर, ल छिटो गर। यहाँ भात पकाउन सुरु भयो, उता बाख्रो काट्दैछन्। ल बाख्रो यहाँ छ, बाख्रो यही हो, बाख्रो यहाँ छ, कुखुरो यता बनाउँदैछन्। कता गयो कुखुरो बनाउने मान्छे? कि बिहा कुखुरो बनाएर? यी दुईजनाले बाख्रो काटेको नि बिगारे आज। लास्टमा पोल्नी बनाए, लास्टमा ल्याएर यसरी ठडाएर रहेछन् चुलामाथि। खोइ बाख्रो हुन्छ हुन्न, मासु खाइ हुन्छ हुन्न आज। धेरै जान्ने भयो नि त्यो दुईजना आज। हो बल्ल अब रुँदैछन् उहाँ। अब पोलो त कसरी पोल्छौ? त्यही टाउको त ऐठन गर्ने जस्तो बनाएको छ नि। ल भात त पाक्न थाल्यो, मासु कतिखेर पाक्ने थाहा छैन। यहाँ चल्दैछ डेकोरेसन बिहेको लागि, छोरीले बाउको लागि डेकोरेसन गर्दैछ। बेलुन त यहाँसम्म झुन्डा आएछ नि त। बिट्टु कहाँसम्म पुग्यो बिहाको तयारी? बेलुन सेलुन झुन्डा आएछ नि यस्तरी। ए डेकोरेसन दामी गरेछन्। बिहामा आएका मान्छेहरू बल्ल 4-5 जना भेट भएछन्, भेला भएछन् भनौँ न, 5-6 जना भेला भएछन्। अझै कति आउने मान्छे? बाख्रो अझै पाकेको छैन, बिहाको सुरुवात भएकै छैन। बेहुला मात्रै बस्छन्, बेहुली कता गयो नि त्यही नाङ्गै। छोरा मान्छे नभएर आइमाईले मासु काट्दैछन् यो गाउँमा, यस्तो छ बिजोक। ल हाम्रो बिट्टु नि राम्रो भएर आएछ बल्ल नि, कप लगाएर आइस् नयाँ हो। धुवा भयो मासु पकाउँदा पकाउँदा। हाम्रो गाउँको बिहा यस्तै हुन्छ। अझ मान्छे आइपुगेको छैन, सबै आयो भने बाजा काँडा मगाउने आज। गिलान ठटाउने भनेको गिलान पाइन्छै पाइन्न। ल लोको गिलान खोज्छ, गिलान एक कुन्टा। अनि बिहामा बजाउनु पर्ने गिलान क्या हुन्छ अब मासु? वा लोकुले बनाएको मासु क्या मजाको हुन्छ अब। दारी पर्ला राम्रोसँग खेल गर है। मासु यस्तो भई खाना गर्नेको बिहामा मासु। ल बिहामा सबैजना आएछन् बल्ल, अब चाहिँ रमाइलो हुन्छ है। गिलान सिलान ल्याएन, गिलान बजाउने गिलान बाजा त ल्याइएन, गिलान त चाहियो नि त बजाउनलाई। ल बहिनीहरू आइपुगे रङमेनबाट, पुसाजु नि आइपुग्नु हो, गने पुसाजुको दाई भाइ पनि आइपुगेछन्, करण कान्छामा भाग्यमान रहेछन् नि, दुईचोटि बिहा भयो।
हजुरले पनि भाग्यमानी हुँदैछ कि।
हाम्रो त बुढी पहिले जान्नन्। ल आज अनुहार बल्ल देख्न पाउँछ।
धागे से जो है जुड़ा वो रिश्ता है तेरा मेरा।
बिहा के गरेको खुसी भएन गरेको खुसी भएन।
भाई ने सबसे बहन का दर्जा ऊपर रख दिया, तू ही है वो।
ल लगाउनु उठ,
ल गणे तीनचोटिमा पुऱ्याउ। ओम तनो हरि पुण्डरीकाक्षय मङ्गलाय मङ्गलाय तनो हरि।
ल उठ, रोकाइराख गर्नु। ल ल
ओम गरी लैजाऊ न परमेश्वर परमेश्वर।
ल ताली हान है,
तनो हरि ओम पुण्डरीकाक्षाय तनो हरि।
अझ एकपालि तिनचोटि नै हान है।
ओम नमो भगवते वासुदेवाय नमः। ओम पुण्डरीकाक्षाय तनो हरि पुण्डरीकाक्षाय
ल ल।
गणेश भगवान।
देवी भगवती 33 कोटी देवी देवतालाई साथी राखेर आजदेखि चाहिँ ल परमेश्वर
ल बस ल।
चाहिँ हजुरहरूको ल परमेश्वर विवाह सम्पन्न गरेका छौँ।
ल गर्नु पनि बिहा भयो।
अब उहाँको नाम त मैले जानिनँ के हो।
हजुरको नाम के हो? नाम के हो हजुरको? अलिक मजाले भन्नु त।
गीता
गीता के हो? थापा भयो त।
गीता थापा गोत्र गणेश।
गीता थापा, गणे थापा।
हजुर। ल अब फोटो त के गर्नु त मैले?
कस्तो लागेछ पुसाजु आज भाइको बिहे?
के गर्नु त?
खुसी लागेछ लागेको छैन?
खुसी बहुत
बुहारी कस्तो लाग्छ?
बहुत राम्रो।
अनि तिमी के यही गरेको?
अनि के रुनु त? गनाएको बिहामा रुनु
रुनी नि गनेले दुईचोटि बिहा गरेर विचार गरेछैन अलिकति,
सदा सुखी रहोस्, उन्नति प्रगति होस्।
हाम्रो विचार गर्दैनौ। ठुलियामा अब पालो कसको अरे? चन्द्रेको। कहिले गरिदिने यो बिहा भन्नु त? बाख्रा त अब एकपालि खाइस् त बानी पऱ्यो, अब दसैँ पनि आयो, बिहा त गरिदिइहाल्न पऱ्यो। ल छिटो केटी खोज्न जानु पऱ्यो है। बुझेको छैन नि कोही चन्द्रलाई यस्तो केटी?
खै अब आजसम्म त मलाई त्यस्तो बारेमा केही थाहा छैन।
आफूले त भेटाएछ त फेरि।
वर्षा के कसो छ?
कस्तो लाग्यो? खुसी लाग्यो?
खुसी लाग्यो? बाउको बिहा देख्यौ के रे?
वर्षा खुसी जे होस्, नराम्रो पनि लाग्छ होला नि कता लाग्छ छैन? खुसी लाग्छ? आँखाभरि आँसु छ त।
यता आइज त पुज्छ।
अरू रोजन तिमी के हाँसेको फेरि?
मलाई दाइ भन्छ।
अरू रोको दिएर मलाई हाँस।
अब सम्झी सम्झी हाँसे जस्तो छ नि यो बिहा देखेर।
आज के हो दाइको के हो? चप्पलसँग ढोका
जबरजस्ती छ है ढोकर,
चप्पल त खोल्नु पर्यो नि।
ढोक गर्दैन गर्दैन जबरजस्ती ढोकर। बेसी लगाउन त्यसले त।
हो तेरा खाऊ कसो
ल अब लिलामको भएको
कस्तो लाग्यो गर्नु? खुसी छौ दिदी?
टिका लगाइदियो।
खुसी हुनुहुन्छ नि? धेरै दुःख त लाग्छ नि मनमा? दिदीको घर चाहिँ हबाङ होइन, हबाङबाट लिएर आएको। दिदीको अनुहार चाहिँ यत्रो दिनसम्म हामीले लुकाएर राखेको थियो, आज चाहिँ अनुहार बल्ल देख्न पाउनु हजुरहरूले, सबैले देख्न पाउनुभयो।
आजदेखि खुल्ला भयो, आजदेखि बाटोघाटो सबै खुलो।
कसैले नराम्रो भिडियो हेरेर नराम्रो लाग्छ भने नि गाह्रो नमान्नु होला।
अब
अब हुने कुरो भइसक्यो एकचोटि।
चाहिँ
भान्जो झन्डै छुटेको आज टिको लानलाई। यतिखेर त म भान्जो भन्दा निक्लिन पर्छ के। ल भान्जाले चाहिँ गिफ्ट बोकेर आएछ है। दसैँको टिको होइन, एकचोटि मात्र लगाइदिनु।
त्यही त हो, त्यसै भनेको।
ल यो साल चन्द्रलाई पनि यस्तरी टिका लगाइदिन पाइयोस्।
ल ल ठुली आमा ल जान्नु पर्यो। खालि टिको लगाइदिनु भइहाल्यो। पहिला त यता नि हो त्यही टिको उता
दोस्रो बिहा अब राम्सी गरी खानु।
होइन,
तिम्रो नाम के हो? गीता। अब दोस्रो बिहा भयो, राम्रो घर गरेर खानु, यताउता नबिग्रिनु, सम्बन्ध बचाउनु।
खसीको ज्यान जोगाउनु, यसरी खसी काट्यो काट्यो गरेर त खत्तम हुन्छ नि। बिहे पनि खत्तम भयो, अब चाहिँ रह्यो मासु खानलाई।
खत्तम बिहा
मासु नि पाएको होला, आइज मासु खान जाऊँ। खै मासु पाएको? ल अब बिहे भ्याइयो, फोटोसोटो खिचेर नि भ्याइयो।
अब भात खुवाएको।
अब खाने कार्यक्रमतिर लागौँ है। ल अब खाने कार्यक्रम कता कता छ?
आज डेकको भित्र के के गरे क्या आज?
अब चाहिँ खाना खानु दुईजनाले बसेर यहीँ बस्नु है, यहीँ बसेर खाना खानु। म हामी पनि सबैलाई खानासाना खिलाउँछौँ। ल पहिला गनेलाई खिलाइदिनु, बुढाबुढीले मुसा मुसा दुईजनाले पहिला उहाँलाई खिलाइदिनु, उहाँले उहाँलाई खिलाइदिनु।
ल खै त पुसेर मुसेको ल न।
एक कुन घाँस त्यहाँबाट आफै आफै खायो हुन्छ, त्यहाँलाई आफ्नो आफ्नो दिनु न, एक कुन्टा थाल्दिनु। पहिला एउटा भाग चाहिँ दुईजनाले उसलाई उसलाई खिलाइदिनु, उसले उसलाई खिलाइदिनु, थोर थोरै, धेरै पर्दैन। ल नहाँसे किन किन सरम मानेको? ल गर्नु। किन बुसाइ आत्तिनु थियो कि कतिखेर बिहा भइन्छ भनेर? ए दुईजनै आत्तिएको,
लागै बाउ छोरा है।
भात खान बसिसकेछ नि त। ओ है बुढाबा त बल्ल आउनु, नमस्ते बुढाबा। ओ छोराको बिहामा आउनुभयो?
नमस्ते।
छोराको बिहामा आउनुभयो बल्ल? छोराको बिहामा बल्ल आउनुभयो? ल बाबा आइपुग्नु भयो छोराको बिहामा बल्ल। हजुर अरू त त्यस्तै, आज हजुरबा आएर खुसी लाग्यो अनि छोराको बिहामा कहाँ आउनु अझ म दङ्ग परेँ आज। बुढाबुढी मान्छे देख्दा रमाइलो लाग्छ अनि ठुल्यामा
बुढा बुढा मान्छे त रङै लाग्छ।
रङ्गो लाग्छ त्यो। अब देख्न छोडियो, हाम्रो पालामा बुढा नभई मर्छन् जस्तो हुन्छन् सबै, होइन? नाचेर पनि थाकियो, 4 बज्यो ठ्याक्कै, नाचेर पनि थाकियो। अब चाहिँ आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु।